डेभलप भएको चाहिँ I was really confident कि उसको अट्याकलाई मैले डिफेन्समा कसरी पोइन्ट स्कोर गर्नु सक्छ। अनि त्यसरी नै मैले 8 र 15को स्कोर ग्याप गरेर जित्न सक्छु।
तपाईँ लन्डन जानुभएको थियो होइन यो तयारीको लागि, तपाईँले पटक पटक भन्नुभएको थियो त्यो एक महिनाको तयारीले चाहिँ निकै सहयोग पुग्यो भन्नुभयो, हामी ब्रोन्ज मेडल ल्याउन सक्यौँ। अब गोल्डको लागि भनौँ न अर्को ओलम्पिकमा जुन एलए ओलम्पिकको लागि तयारी गर्छौँ, के चाहिँ एक्सपेक्टेसन राख्नु भएको छ गभर्मेन्ट, सङ्घ र राखेपाबाट?
लाइक अलरेडी एउटा एक्सपेक्टेसन बनिसकेको थियो कि अहिले एलएमा अब गोल्ड मेडल लिएर आउनुपर्छ भनेर, बट अभियसली होइन, भनेर मात्र हुँदैन। त्यो सम्बन्धित संस्थाहरूले हामीलाई अब खेलकुद परिषद, नेपाल ताइक्वान्डो सङ्घले त पहिलादेखि नै गरेर आयो। अहिले भन्नुभन्दा नि अहिले बजेटहरू हामीलाई छुट्याइदियो भने हामीलाई ट्रेनिङहरू अझै धेरै गेमहरूमा लानु is more important, किनकि ऱ्याङ्किङ प्लेयर्सहरू हाम्रो जति गेम खेल्दै गयो त्यति ऱ्याङ्क बढ्दै जान्छ नि। ऱ्याङ्किङ प्लेयर्सहरूले क्वार्टर फाइनलदेखि मात्रै गेम खेल्नुपर्छ, हामीले चाहिँ नि राउन्ड 16देखि नै पार गरेर अनि क्वार्टर फाइनलमा पुग्नुपर्छ। सो धेरै गेम लानुको लागि हामीलाई चाहिँ नि हुन्छ नि अझै लाइक इकोनोमिकल्ली हेल्प चाहिँ गर्नु।
तपाईँको भनौँ न एज अ रुकीदेखि तपाईँलाई पारा ताइक्वान्डो सुरुवातदेखि सिकाउने नै कविराज नेगी लामा हुनुहुन्छ होइन, उहाँ अहिले तपाईँसँग टोकियो भयो, अहिले पेरिसमा पनि हुनुहुन्छ, कतिको इन्फ्लुएन्स, कतिको सहज भएको छ कि उहाँसँग प्रशिक्षण लिएर प्रतियोगिता नै खेल्नलाई चाहिँ?
लाइक अरू मोस्टली हामी त म मेरो फर्स्ट एभर टाइक्वान्डोको हुन्छ नि डेब्यू म्याच चाहिँ मेरो गुरुसँग, कविराज गुरुसँग नै थियो। अनि लाइक एउटा कम्फर्ट हुन्छ नि त एउटा कोचसँग नै। मोस्टली कोचहरू चेन्ज भइरहेको छ, कहिले अर्को जाने कहिले अर्को जाने। सो मलाई चाहिँ त्यस्तो प्रेसर चाहिँ नि हुँदैन कि एउटा फादर फिगर जस्तो लिएको छु उहाँलाई, अनि एकदमै हुन्छ नि हामी परिवार जस्तै नै हो। सो त्यस्तो कोच र गुरु भन्दा नि लाइक डटर र फादरको चाहिँ नि छ।
तपाईँ आफै पनि भनौँ न अहिले इन्जिनियरिङ गर्दै हुनुहुन्छ होइन, अहिले चाहिँ अब अलिकति ब्रेक पनि लिनु पऱ्यो, कतिको गाह्रो भएको छ त्यो पढाइ र भनौँ न एउटा सफलता सँगसँगै लग्नलाई चाहिँ?
अभियसली गाह्रो छ, because architecture पढ्न सजिलो छैन। It takes होइन equally 100% of your time. अनि I was जब म क्वालिफाइड भएँ पेरिसको लागि, I was not sure होइन मैले कसरी चाहिँ नि पढाइलाई पनि लानु सक्छ कि टाइक्वान्डोलाई पनि गर्नु, but this is like a big opportunity for me होइन, यो आउँदैन फेरि पनि। अनि I was real determined होइन, मैले 6 महिना छोडेको छु, 6 महिनाले चाहिँ नि म खेर फाल्दिनँ, केही न केही रिजल्ट लिएरै आउँछु। सो अभियसली लिएर आएँ।
Thank you Palesha.
जस्तो म पलेसा के अरे लास्ट फाइटमा हामी ब्रोन्जको लागि कम्पिटिसन गर्दाखेरि चाहिँ फर्स्ट 2 मिनट स्कोर गर्न टफ भइरहेको थियो बोथ अफ तपाईँ दुवैजना खेलाडीलाई। अनि त्यसपछि तपाईँ नेपालले चाहिँ टाइम आउट लियो, टाइम आउट लिएपछि चाहिँ अलिकति स्ट्राटेजीहरू केही चेन्ज गर्नुभयो। अनि जस्तो के अरे लास्ट 30 सेकेन्डसम्म पनि कम्पिटिसन थियो, उहाँ चाहिँ 8-7ले हामी पछाडि थियौँ। त्यसपछि चाहिँ त्यो लास्ट 30 सेकेन्ड के गर्नुभयो र 15-8सम्म पुर्याउनु भयो, ओपोनेन्टलाई चाहिँ स्कोरिङ अपर्च्युनिटी नै दिनु भएन?
ऊ चाहिँ नि उसको स्कोर धेरै भए पनि it was म यति धेरै ब्याक चाहिँ थिएन, खालि 1 पोइन्टले ग्याप छ। उसलाई पनि डर थियो कि मैले म्याच गर्छ भनेर। सो डेफिनेटली ऊ चाहिँ नि अट्याक बढी आइरहेको थियो, अनि म पनि अट्याक जानुभन्दा म डिफेन्समा खेल्यो भने चाहिँ नि पोइन्ट आउँछ भनेर चाहिँ नि मैले डिफेन्समा हाम्रो पुस किक हुन्छ नि, पुस किक मात्र हानेर अनि पछि चलाएर चाहिँ नि जित्न सक्यो।
सो ब्राजिलसँगको पनि हाम्रो क्वार्टर फाइनल गेममा पनि 30 सेकेन्डमा हामी लिड 2 पोइन्टको लिडमा थियौँ, तर लास्ट सेकेन्डमा चाहिँ हामी के मिस भयो लास्ट सेकेन्डमा?
हजुर, I think focus हो अलिकति, किनकि जब म जितिरहेँ I was होइन भित्रबाट अलिकति के ल जित्यो भनेर, बट स्प्लिट सेकेन्ड्समा हरेक हुन्छ नि वान वान सेकेन्डमा आफ्नो फोकस चाहिँ नि भइराख्नुपर्छ। अलिकति फोकस कम भएर पनि हुन्छ नि त्यो 9, 8 र 10को ग्याप चाहिँ नि भयो। अलमोस्ट मैले ब्लक गर्नु सकेको थिएँ, तर मैले मेरो ध्यान चाहिँ मैले टिभीमा स्कोर बोर्डमा चाहिँ नि बढी थियो। सो डेफिनेटली उसले पनि ब्रोन्जै जित्यो। So we were tough match होइन, सो त्यही भन्नु।
ब्रोन्ज जितिसकेपछि चाहिँ घरमा फोन गर्नुभयो, के भन्नुभयो, कस्तो इमोसनहरू आयो त्यतिखेर?
लाइक सबैजना रुइरहेको थियो मैले फोन गर्दाखेरि। सो त्यस्तो त भएन, सबैजना खुसी थियो होइन, उनीहरूले पनि प्रे गरिरहेको थियो, हेरिरहेको थियो सबैजना। लाइक फर्स्ट म्याचदेखि लास्ट म्याचसम्म उनीहरूले जब ब्राजिलमा उनीहरूले धेरै एप्रिसिएट गर्नुभयो मेरो मम्मी ड्याडीलाई, तिम्रो गेम एकदमै राम्रो भइरहेछ, लाइक अब ब्राजिलसँग हारेर पनि लाइक डिमोटिभेट नहोस्, तिम्रो अझै म्याच बाँकी छ, अझै गेम बाँकी छ, यो गेमले गरेर लाइक ब्राजिलको गेम हारेर चाहिँ नि अर्को गेम नबिगार भनेको थिएँ। सो मैले त्यही गरेँ।
Thank you, thank you, फेरि पनि बधाई छ पलेसालाई।
नेगेटिभ।